शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
1830 मा उनीहरूले पराजित गरेको अहिलेको माझ किराँतको खम्बुको इतिहास, 1831 भित्र आफ्नो राज्यमा अन्तर्भुक्त गरेको अरुणपारीको लिम्बूको इतिहासमा नेपालका कुनै पनि इतिहासले दह्रोसँग अध्ययन गरेर विश्वास र भरपर्दो अध्ययन प्रस्तुत गरेका चाहिँ छैनन्। हाम्रै मानिसहरूले उत्साहपूर्वक खोजे, तर एउटै कुरा रहेछ हाम्रोमा दोष, त्यो के हो भने इतिहास के हो, कसरी लेख्नुपर्छ, कस्तो हुनुपर्छ भन्ने एउटा सैद्धान्तिक धरातलमा राम्रो ज्ञान नहुँदा हाम्रो इतिहास लेखन यो पछिल्लो कालमा जसले हात हाले झन्डै झन्डै मुन्दुम जस्तै छ। र यही अभावलाई पूर्ति गर्नका लागि हामीले धेरै प्रस्तावहरू गऱ्यौँ कि राजन्य संस्थाहरूले इतिहासमा रुचि राख्नेहरूलाई छात्रवृत्ति प्रदान गरेर इतिहासको अध्ययनमा संलग्न गराए के हुने, उनीहरूको स्नातकोत्तर अध्ययनका पछाडि विद्यावारिधिकै लागि पनि इतिहासमा र खास गरेर लिम्बू इतिहासमा अध्ययन गराउँदाखेरि के हुने भन्ने खालका कुराहरू भए। तर के हुँदो रहेछ भने झन्डै 1950 पछाडि 2007 साल पछाडि आएको परिवर्तनले हामीलाई बाटोघाटो छिटो बनाऊ, स्कुल छिटो बनाऊ, अस्पताल छिटो बनाऊ, हुलाकहरू चलिहालोस्, रेडियो स्टेसनहरू चलिहालोस् भनेर यो बाह्य डेभलपमेन्टका कुराहरूमा बढ्ता आकर्षित गर्यो। र त्यो विकास निर्माणको काम गर्दाखेरि कुन ठाउँमा गर्ने त, त्यहाँका जात जातिका सामाजिक चालचलन पालन गरेको संस्कृतिहरूमा के असर पर्ला, उनीहरूले स्वागत गर्ला कि नगर्ला भन्ने किसिमको अध्ययनमा बढी ध्यान गएछ। र हिजोअस्तिसम्म भन्थे र अहिले पनि होला, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नेहरू यहाँ धेरैजना हुनुहुन्छ, इतिहास भन्ने डिपार्टमेन्टमा त भर्नै हुनु छोड्यो भन्छ। यो झन्डै झन्डै 20-25 वर्षभन्दा बढी वर्षदेखि युनिभर्सिटीमा इतिहास पढ्ने विद्यार्थीहरू त नगण्य छ भन्छ, किनभने तत्कालै काम पाउनुलाई त सोसोलोजी पढ्नु पर्यो, एन्थ्रोपोलोजी पढ्नु पर्यो। नेपाल विकासको अग्रगतिमा दौडिँदै जाँदाखेरि यो अध्ययनहरू अति आवश्यक हो। इतिहास सानो छ एकातिर ज्ञानको दृष्टिकोणले भने अर्कोतिर हाम्रो आफ्नै जातिभित्र पनि यतातिर ध्यान दिने कम भयो। जसले एउटा अनुभवको आधारमा इतिहासलाई अध्ययन गर्ने कोसिस गरे उनीहरूले केही मात्रामा अध्ययन गरे। तर पनि एउटा दुःख कुरो के हुँदो रहेछ भने युनिभर्सिटीहरूको यो प्राज्ञिक जगतको मान्यतामा यो इम्पेरिकल नलेजलाई त्यति भाव नदिँदो रहेछ। यो दुःख लाग्दो कुरा हो। एउटा लिम्बू भएको नाताले मैले हेरेँ, हाम्रो लिम्बूको पुरानो इतिहास त अब हाम्रो हातमा लागेन। सावाया तामाङ भन्थ्यौँ तिनीहरूको कुरा हाम्रा साम्बाया बा खेदाङमाहरूले मुखमुखै भनिराखेको कुरा हामीलाई सम्झना छ, हामी त्योसम्म जान्दछौँ। तर गोपाल राजवंशावली पछाडि उपत्यकादेखि यताकै कुरा पनि नाम नमेसी अर्थात् नामको लिस्ट बाहेक अन्य कुरामा हाम्रो त्यति जानकारी छैन। यो मध्यकाल लागेपछि के भयो त, हाम्रो जाति कसरी यति राम्ररी विकसित भयो त भन्ने कुरामा पनि हाम्रोमा त्यति जानकारी रहेन। इमान सिंह चेम्जोङले अँध्यारोमा झट्टी हानेरै होस्।
ऐतिहासिकता प्रदान गर्ने किसिमले आफ्नै किसिमले तिथिमिति निर्धारण नेपालमा गरेर किराँत इतिहास, त्यसभित्र लिम्बूको इतिहासलाई स्थापना गर्न कोसिस गरे। तर धेरैले अहिलेसम्म पत्याएको छैन। 8औं शताब्दीमा पहिलो श्रीजङ्गाको काल हो भनेर जो उनले तिथि मिति तोके, स्रोत नदिएको हुनाले धेरै अब प्राज्ञिक क्षेत्रमा प्रश्न उठाउनेहरू पनि धेरै। यस्तो स्थितिमा उनले बल त गरेको हो भनेपछि भने एउटाले भनेपछि त्यसलाई बिस्तारै अरूले कोट गर्दै लान्छ र त्यसले मान्यता पाउँदै पनि जान्छ मौखिक रूपमा। लु ठिकै छ, मल्लकालसम्म आउँदाखेरि को हामीलाई थाहा भएन माध्यमिक कालको। तर अन्तिम अवस्थामा पृथ्वीनारायण शाहले उपत्यकालाई हत्याउनुको बेलासम्मको देखि त स्पष्ट रूपमा हाम्रा इतिहासका रूपरेखाहरू त आउनुपर्छ नि, त्यो पनि आएन। इमान सिंहले जबरजस्त एकजना चाहिँ महेन्द्र सिंह रायको नाउँ चाहिँ ल्याएर चाहिँ यहाँ बनेपासम्म राज्य गर्थ्यो भने अहिले कसैले चर्चै गर्दैन। उसको दाबी थियो, त्यो दाबीलाई मात्रै एउटा टेको बनाएर अगाडि बढ्दा पनि हुनेछ। यस्तो अवस्थामा आज हामीले पहिचानको लागि सङ्घर्ष गर्दा लिम्बूहरूले हाम्रो लिम्बुवानमा छुट्टै राज्य थियो भनेर कुरा गर्दाखेरि तिम्रो राज्य कहाँदेखि कहाँ थियो, शासन व्यवस्था कस्तो थियो, शासन व्यवस्थामा प्रयोग गर्ने शब्दावलीहरू कस्ता थिए भनेर प्रश्न गर्छ। नेपालीमै त शासन गर्ने शब्दावलीहरू सबै उर्दू र फारसीबाट आयो, लिम्बूबाट कहाँ? लिम्बूमा पनि सुब्बा, अमाल, कर्ता, कारबारी सबै नेपालीतिर गएको शब्दहरू प्रचलनमा आयो। हाम्रै शब्द चाहिँ के थियो? यसरी हामीले हाम्रो इतिहास खोज्दा तिथिमिति, घटेका घटनाहरू र भाषामा प्रयोग भएका शब्दहरू अनेकलाई आधार बनाएर हामी अगाडि बढ्छौँ। कमसेकम गोर्खाली राज्यको स्थापना गोर्खामा भएदेखि यता धेरै कुराको अभिलेख राख्न थालिएको हामी देख्छौँ। उपत्यकामा पनि मल्लहरूको कालमा त धेरै नै शिलालेखहरू, कागजपत्रहरू ताडपत्रमा राखिएका हामीहरू पाउँछौँ। कमसेकम त्यहाँदेखि यताको हाम्रो आफ्नो इतिहास के हो भन्ने चाहिँ हामीले खोजी गर्दा धेरै थोक पाउनु पर्ने हो, तर अहिलेसम्म हात लागेको छैन। यस्तै अवस्थामा लिम्बूहरूले आफै लेखे कस्तो हुने हो भन्ने कुरा हाम्रो मनमा एउटा खुल्दुली आउँछ नै। नेपाल प्रज्ञा प्रतिष्ठानमा म छँदा तेह्रथुम जिल्लाको अमाल वा सुबाङ्गी प्रथा बारेमा केही खोजताज गर्नु पर्यो भनेर चाहिँ भगीरथ इङनामजी, शेरबहादुर इङनामजीहरू आउनुभएको थियो। भगीरथजीसँग सायद त्यति बेलैदेखि मात्रै हो मेरो राम्रो परिचय। शेरबहादुरजीसँग त झापामा भेट हुन्थ्यो, उहाँकै दाजुभाइहरू मेरै गाउँमा सँगसँगै वल्लो घर पल्लो घर जस्तो बस्थ्यौँ पनि इङनामहरू। र उहाँहरूले तेह्रथुमको सुबाङ्गी प्रथा लेख्दाखेरि कमसेकम इतिहासको एउटा झल्को आयो। जग्गा जमिनको व्यवस्थापन गर्ने, तिरोभरको कुरा या सुबाङ्गी प्रथाको हायरार्की जुन चाहिँ छ त्यसका बारेमा कुराहरू र त्यसको चाहिँ नेपाल सरकार यो केन्द्रसँगको सम्बन्ध, जिल्लाको बडाहाकिम र पछि हुने अञ्चलाधीशहरू, यो सम्बन्धका कुराहरू केही न केही त देखा पर्दा लिम्बूको इतिहास यस्तो थियो भन्ने कुराको एउटा सानो कथा कथा आकार देखा पर्छ नै। र मलाई त धेरै खुसी लागेको थियो उहाँलाई। मैले पछि धनकुटामा हाम्रो रजत जयन्तीको कार्यक्रममा जाँदा भने, तपाईँ त सिडिओ हुनुभयो, अब धनकुटाको कागजपत्र हेर्नु त धेरै सजिलो हुन्छ। उहाँ सिडिओ हुनुहुन्थ्यो धनकुटामा, तेह्रथुम त लेखिसक्नुभयो, फिदिमको कागजपत्र मालको या इलामको पनि खोजखाज गर्नु राम्रै हुन्छ, सजिलै हुन्छ होला, एक्सेस बढ्यो तपाईँको, गरौँ न भनेर कुरा गरे। तर यसबिचमा उहाँले लिम्बू जातिको इतिहासको यो बिचको खण्डमा हात हाल्नु भएको छ र एउटा राम्रो किताब तयार भयो। यसबिचमा मैले नेपालको एकजना जाने माने इतिहासकार हुनुहुन्छ टेकबहादुर श्रेष्ठजी, एकाडेमीमा उहाँलाई बोलाएर कमसेकम लिम्बूको धेरै टाढोको इतिहास कस्तो थियो तपाईँलाई खोज्न गाह्रो पर्ला। पृथ्वीनारायण शाहले उपत्यकामा विजय प्राप्त गर्नुभन्दा अगाडिदेखि लिएर 1831 सम्मको इतिहास लेख्न सक्नुहुन्छ, त्यसलाई तन्काएर 1850 सम्म ल्याउन सक्नुहुन्छ, लु लेख्नुहोस् न भनेर एउटा परियोजना उहाँलाई दिएको पनि हो। सकिएन भन्नुभयो, पछि फेरि एक्सटेन्सन पनि गर्यौँ, तर उहाँले त्यो काम बुझाउनु भयो भएन। मलाई कमसेकम यो मध्यकालको अन्ततिर, अब इतिहासकारको काल विभाजनमा हेऱ्यो भने मध्यकालको अन्ततिरको आधुनिक काल लाग्नुभन्दा केही अगाडि वा वरिपरिसम्मको नेपालको इतिहासको एउटा खण्ड पूर्वी नेपालको लिम्बूहरूको पनि हो, केही चाहिँ लेखौँ न। मेरो कार्यकालभरि त उहाँले बुझाउन सक्नु भएन। पछि कुलपतिज्यूलाई मैले सम्झाएँ, नयाँ कुलपतिज्यूलाई, उहाँको कार्यकाल पनि अब सकिन आँट्यो, बुझाउनु भयो भएन त्यो त थाहा भएको छैन। बरु त्यति बेला उहाँहरूले इच्छा जाहेर चाहिँ गरेको भए, उहाँहरूले हारेको भए पनि हामीलाई त हरायो, झुक्क्याएर हरायो भन्छौँ नि हामी गोर्खालीले, तर हाम्रो पढ्ने बानी नै रहेन रहेछ। मैले पढेँ 1967 सालमा छापिएको किताब 2003मा चुम्लुङले इमान सिंह शतवार्षिकी मनाउँदाखेरि मात्रै मैले पुरा पढेको छु, History and culture of Kirat. Limbu भाषामा, रोमन लिपिमा लिम्बू भाषा पुरै छ, अनुवाद दुई लाइनको छैन। इमान सिंहले त 1956 पछाडि 61 सम्म धेरै कागजपत्र उहाँलाई दिइसकेको थियो ब्रिटिस इन्डिया अफिस लाइब्रेरीले अनुवादको लागि। उहाँलाई धेरै कुरा थाहा थियो। त्यसमा राईहरूको बारेमा माझ किराँतमा गोर्खाली सेना पुगेपछि चाहिँ लडाइँको अन्तमा स्वास्थ्य मान्छेहरू बटुलेर जो जो दुई जिउको छ तेरो पेटमा छोरा छ निकाल भन्दै चुप्पी हान्दै नानी निकाल्नु थालेर सखापै गर्थ्यो। त्यो वाक्य लिम्बूको छ। यो गोर्खा युद्धमा त्यो 8 पेज जतिको उमा छ, त्यो इमान सिंहले कोट गरेको। अनि त्यो वर्णन गर्ने लिम्बूले भन्छ के गर्नु यो गोर्खा पापीले यतिसम्म गर्यो भनेर बात चुप्पी हानेर पेटको नानी निकालेर मार्यो भनेर इमान सिंहले अनुवाद गरेको थियो कि वा प्रकाशकले फ्याँकिदियो कि। अनि हामीले चुम्लुङबाट 2003मा निकालेको एडिसनमा त्यसको अनुवाद भयो। यसरी अत्याचार धेरै गरेको। हाम्रो लिम्बूलाई चाहिँ त्यो खोलाको बगरमा अब कुरा मिलाउँ भनेर बोलाएको, आउँदा राति उति बेलाको अहिले जस्तो टेन्ट थिएन, पार्टी प्यालेसले लगिँदैन नि। अहिले पनि त गाउँमा भोज भतेर गर्दा हामी ऊहरू स्याउलाहरू लाएर यसो छापेर भुइँमा परालो ओछ्याइदिन्छौँ पाहुनाहरूलाई, त्यस्तैमा भुतुक्कै आगो लगाइदिएर लिम्बूले सखापै गरे। यसो हुनाले यस्तो कुराहरू हामी आफै नपढ्दा पनि रहेछौँ, छापिएको कुरा पनि नपढ्दा रहेछौँ।
त्यो पढेपछि त हामीमा एक प्रकारको मनमा टिस हुन्छ नि, रिस उठ्छ, दुःख लाग्छ, विरोध गर्ने एउटा शक्ति उब्जिन्छ। त्यो शक्तिले हामीलाई बलियो बनाउँछ। विरोधै गर्नु नसक्ने जहिले पनि त्यसलाई अनि नेपालीमा चाहिँ नामर्द भन्छ। हामी के भन्छ यो जेसुकै। यस्तो अवस्थामा आज हाम्रो इङनामजीले एउटा राम्रो किताब निकाल्नुभयो। किताब पनि राम्रो छ, छपाई पनि राम्रो छ, कागज पनि राम्रो छ, फोटोहरू पनि राम्रो छ। लिम्बूहरूले तत्कालीन अवस्थामा चलाएको हात हतियार धेरै छ, गरेका लडाइँका दिनहरू धेरै छ। मैले त देखेकै थिइनँ, खालि हाम्रो फेदाङमाहरूले भनेको यासस्ती भनेको मात्रै यहाँ नक्सा पनि देखेँ। यसरी यो किताबको एउटा राम्रो पक्ष भनेको लेखकले लिम्बू त हो, तर लिम्बू पोइन्ट अफ भ्यू मात्रैले हेरेन, तटस्थ हुनु खोज्यो। इतिहासकारको गुण एउटा अब्जेक्टिभ हेराइ पनि हो। आफ्नो पक्षले मात्रै हेऱ्यो भने त अर्कोलाई गाली गर्नु भए केही आउँदैन, तर तटस्थ भएर न्याय दिनेले सच्च न्याय दिन्छ। र लिम्बूको बारेमा धेरैवटा भ्रमहरू छन्, गर्छन्, त्यसलाई यो किताबले ती भ्रमहरूलाई चिर्नमा ठुलो मद्दत पनि गर्छ। यो 200 वर्षको इतिहास, 1801-20 पछाडि को अहिलेसम्मकै कुरा गरौँ, यो इतिहासले लिम्बू जातिको इतिहासमा रुचि राख्नेहरूलाई सघाउ पुर्याउँछ कि भन्ने चाहिँ मलाई विश्वास छ। र आफ्नो इतिहासमा हामीले चाहिँ रुचि राखेनौँ, चासो राखेनौँ भने जातिगत रूपमा पनि हामी मुर्दातुल्य हुन्छौँ। जसको इतिहास छैन त्यो जाति जातिगत रूपमा जीवितै रहँदैन भन्ने भनाइ ठुला ठुला विद्वानहरूले बोलिसकेका कुरा। यसो हुनाले यो किताब लेखेर धेरै राम्रो काम हाम्रो इजमजीले गरिदिनु भयो। त्यसको लागि हामी लिम्बूहरूले उहाँलाई एक दिन चुम्लुङले फेटा उडाउनु पर्छ। यति चाहिँ चुम्लुङको केन्द्रीय अध्यक्षको व्यवहारिक त्यसो हुनाले उहाँलाई हामीले बधाई दिँदै आगामी दिनमा पनि उहाँको इतिहासप्रतिको रुचि अझ बढेर।